साह्रो रिस्क भएन अन्त।
सोलरको लाएर ढाडो गरेर हाम्रो साह्रो भएको होइन आँखाले पैसा।
फरवर्ड गर्नु पर्ने फोटोहरू खिच्ने भोलि यतातिर पनि भर्खरै पारेको त है।
हजुर।
तपाईँहरूको होइन यो?
हो नि।
मेन लाइन चाहिँ के कसो भयो हौ? बिजुली त हाम्रो बहुत दिनको लागि गयो। अन्त खतरा हुने यो त, किनभने आइलामा त यत्रो डरलाग्दो ड्यामेज गरेको थिएन नि अन्त रुखहरू कहीँ छैन। अन्त त तल स्कुल डाँडादेखिको लिएर उयो
म त त्यो चेक राशि फ्याँकेको थिएँ, छक्कै परेँ।
उडिरहेको। अचानक 1 बजीको देखिनको 1 बजीभित्रमा जुन प्रकारको हावा हुन्डरी आयो है, छोटा टिङ्लिङको गाउँभित्र चाहिँ प्राय प्राय अलिकति कच्चा प्रकारको घरहरू चाहिँ सबै प्राय ड्यामेज गर्यो। अनि जसको घर वरिपरिका रुखहरू थिए है, प्राय प्राय रुखहरू 50देखि 60% रुखहरू प्राय प्राय ढलेको छ है। र यदि यो हावा हुन्डरी केही मिनट अझैसम्म आएको भएदेखिको छोटा टिङ्लिङमा धेरै ज्यानमालको क्षति हुने सम्भावना थियो। तर केही छोटो समयको लागि मात्रै आएको हुनाले पनि तथापि गाउँमा आज बिजुलीको तारहरू, घरहरू, रुखहरू अनि सोलर पोलहरू समस्त यो कच्चा घरहरू प्राय ड्यामेज भएको छ है, भत्काएको छ।
हिजो आएको यो हावा हुन्डरीले हाम्रो छोटा टिङ्लिङ प्राइमेरी स्कुलमा रुखहरू ढलेर क्षति भएको छ। अब यसमा चाहिँ अब नानीहरूलाई स्कुल आउजाउ गर्नु पनि असुविधा भइरहेको छ। अनि यसको चाहिँ झट्टै विभागीय इन्क्वायरी होइजाओस् भन्ने म चाहन्छु।